जनज्योति क्लबद्वारा आयोजित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता 2078 को तेस्रो दिनको दशौं म्याच वालिङ नगरपालिका भर्सेस बिरुवा गाउँपालिका बीच हुने जानकारी गराउँदछौँ। 10 minute official warm up under net.
म यतिखेर आसन ग्रहणलाई जोड्न चाहन्छु। जनहित माविका प्र केशर बहादुर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जनहित माविका प्रधानाध्यापक केशर बहादुर छेत्रीज्यू। यतिखेर मैले प्रतियोगिताको जानकारी गराउन गइरहेको छु। कालीगण्डकी गाउँपालिकामा पहिलो पटक यस जनज्योति क्लबले आयोजना गरेको पालिका स्तरीय भलिबल प्रतियोगिताका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूको आगमन भइसकेको छ। म स्वयंसेवक आयोजक मित्रहरूलाई प्रमुख यति आगमन भइसकेको छ। म आजको यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि काली गरिदिनु होला। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि कालीगण्डकी गाउँपालिकाका छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि रामप्रसाद नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु।
बिरुवा भर्सेस वालिङ को छ म्याच अब।
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी पहिलो चरणको खेल लिग चरणको खेल सञ्चालन गरिरहेका छौँ। वालिङ नगरपालिका
अच्छा।
आदरणीय खेलप्रेमीज्यूहरू, यतिखेर देखिरहेका छौँ बिरुवा नगरपालिका भर्सेस वालिङ नगरपालिका बीच भइरहेको खेलमा अङ्कको स्थिति रहेको छ 2-1। साइड चेन्ज हुँदै वालिङ नगरपालिकाले आफ्नो खातामा अङ्क थप्दै अङ्क 2 बराबर। पुनः साइड चेन्ज हुँदै बिरुवा अङ्क 3-2। पुनः साइड चेन्ज हुँदै वालिङ नगरपालिकालाई अङ्क थप्ने अवसर, अङ्क 3 बराबर, 3 इक्वल। पुनः साइड चेन्ज हुँदै बिरुवा गाउँपालिकालाई अङ्क थप्ने अवसर, अङ्क 4-3। पुनः अर्को अङ्क थप्दै बिरुवा गाउँपालिका 5-3। साइड चेन्ज हुँदै वालिङ नगरपालिकालाई अङ्क थप्ने अवसर, अङ्क 4-5। स्पाइक बाहिर क्यारे, त्यसको फाइदा वालिङ नगरपालिकालाई, अङ्क थप्ने अवसर, अङ्क 5 बराबर, 5 इक्वल। हालको अङ्कको स्थिति हेर्दा 6 इक्वल। पुनः साइड चेन्ज हुँदै बिरुवा गाउँपालिकालाई अङ्क थप्ने अवसर, अङ्क 7-6, 7-6।
के बुद्धि है यो त।
हालसम्मको अङ्कको स्थिति हेर्दा वालिङ नगरपालिका 11 6 भने बिरुवा गाउँपालिका 7।
त बाहिरपट्टि खाँदियो यार।
उत्कृष्ट प्लेसिङका साथै बिरुवा गाउँपालिका अङ्क थप्ने अवसर, अङ्क 8-11।
पुनः अर्को अङ्क थप्दै बिरुवा गाउँपालिका अङ्क 9-11। सर्भिस बल बाहिर छ क्यारे बिरुवाको तर्फबाट अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई अङ्क 12-9।
ए बा
पुनः अर्को अङ्क थप्दै वालिङ नगरपालिका अङ्क 13-9, 13-9।
13-9 पुरै
बल कट्न सकेन, उसको फाइदा बिरुवा गाउँपालिकालाई अङ्क 10-13, 10-13।
एउटा मलाई भनेकै छैन बिचरा कति लाएन।
पुनः अर्को अङ्क थप्दै बिरुवा गाउँपालिका अङ्क 11-13। पुनः अर्को अङ्क थप्दै बिरुवा गाउँपालिका अङ्क 12-13। पुनः उत्कृष्ट स्पाइकका साथै बिरुवा गाउँपालिकाका खेलाडी मित्र अङ्क थप्ने अवसर पनि बिरुवालाई नै अङ्क 13-13 बराबर, 13 इक्वल। निकै नै चतुर्याइका साथ बिरुवाका खेलाडी मित्र लगातार अङ्क थप्ने अवसर, अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई 14-15। उत्कृष्ट छेकाबारका साथै अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई अङ्क 15 बराबर, 15 इक्वल। बल बाहिर छ क्यारे बिरुवा गाउँपालिकाको तर्फबाट अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई 16-15। पुनः साइड चेन्ज हुँदै बिरुवा गाउँपालिकालाई अङ्क थप्ने अवसर अङ्क 16 बराबर, 16 इक्वल। पुनः अर्को अङ्क थप्दै बिरुवा गाउँपालिका 17-16।
स्पाइकका साथै पुनः बिरुवा गाउँपालिकाले आफ्नो खातामा अङ्क थप्दै अङ्क 18-16। साइड चेन्ज हुँदै वालिङ नगरपालिकालाई अङ्क थप्ने अवसर मिल्यो, अङ्क 17-18।
हजुर।
उत्तिकै पावरफुल स्पाइकका साथै बिरुवा गाउँपालिका स्याङ्जाले अर्को अङ्क थप्ने अवसर 19-17। पुनः उत्कृष्ट प्लेसिङका साथै बिरुवा गाउँपालिका स्याङ्जाका खेलाडी मित्र अङ्क 20-17। बिरुवाको 20 छ भने वालिङ नगरपालिका 17। पुनः लगातार अङ्क थप्दै बिरुवा गाउँपालिका स्याङ्जा अङ्क 21-17। 4 अङ्कको अग्रता बिरुवा गाउँपालिका। पुनः साइड चेन्ज गर्दै वालिङ नगरपालिका आफ्नो खातामा अङ्क थप्दै अङ्क 18-22।
चढ्ने छ भने जल्ला हो कि है। बाहिर फाल्न पर्ने कि
पुनः लगातार आफ्नो खातामा अङ्क थप्दै वालिङ नगरपालिका अङ्क 19-22।
यस्तो यही जस्तो लाग्ने है। पछाडि खाली यार।
निकै नै पावरफुल स्पाइकका साथै बिरुवा गाउँपालिकाले पुनः आफ्नो खातामा अङ्क थप्दै 23-19। स्पाइक बाहिर छ क्यारे, त्यसको फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई। अङ्क बिरुवा गाउँपालिकाले आफ्नो खातामा अन्तिम अङ्क पुर्याएको छ भने वालिङ 19, 24-19। यसरी बिरुवा गाउँपालिका स्याङ्जाले आफ्नो पहिलो सेट आफ्नो पल्टोमा पारेको छ। 19को विरुद्ध 25 अङ्क ल्याउँदै बिरुवा गाउँपालिकाले पहिलो सेट आफ्नो हातमा पारेको छ।
म यतिखेर आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण। यस्तै गरी पाण्डे इन्टरप्राइजेसका प्रोप्राइटर केशव पाण्डेज्यूलाई पनि
हुन गइराखेको छ।
अतिथि आसन ग्रहणकै क्रममा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 मिर्मी निवासी युवा समाजसेवी व्यवसायी।
दोस्रो सेटको पहिलो सर्भिस बिरुवा गाउँपालिका स्याङ्जालाई। साइड चेन्ज हुँदै अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई अङ्क 1-0। पुनः आफ्नो खातामा अङ्क पल्टाउँदै बिरुवा गाउँपालिका स्याङ्जा 2-1। बल गर्न सकेन क्यारे बिरुवाको तर्फबाट अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई अङ्क 2 बराबर 2 इक्वल। पुनः आफ्नो खातामा अङ्क जोड्दै बिरुवा गाउँपालिका स्याङ्जा 4-2। पुनः लगातार आफ्नो खातामा अङ्क जोड्दै बिरुवा गाउँपालिका स्याङ्जा अङ्क 5-2। पुनः आफ्नो खातामा अङ्क जोड्दै बिरुवा गाउँपालिका स्याङ्जा 6-2, 6-2। उत्कृष्ट प्लेसिङका साथै पुनः बिरुवा गाउँपालिका स्याङ्जालाई अङ्क 7-2। बिरुवाको तर्फबाट सर्भिस बल कट्न सकेन क्यारे, उसको फाइदा वालिङ नगरपालिकालाई अङ्क थप्ने अवसर अङ्क 3-7, 3-7। निकै नै उत्कृष्ट स्पाइकका साथै बिरुवा गाउँपालिका स्याङ्जाले पुनः आफ्नो खातामा अङ्क पल्टाउँदै अङ्क 8-3, 8-3। साइड चेन्ज हुँदै वालिङ नगरपालिकालाई अङ्क थप्ने अवसर अङ्क 4-8, Point over. पुनः साइड चेन्ज हुँदै बिरुवा गाउँपालिका स्याङ्जालाई अङ्क थप्ने अवसर, अङ्क 9-4। बिरुवाको तर्फबाट गोल गर्न सकेन क्यारे, त्यसको फाइदा वालिङ नगरपालिकालाई, अङ्क 5-9। पुनः उत्कृष्ट प्लेसिङका साथै बिरुवा गाउँपालिका स्याङ्जाले आफ्नो खातामा अङ्क थप्दै अङ्क 10-6। बल बाहिर छ क्यारे वालिङको तर्फबाट अङ्क थप्ने अवसर बिरुवा गाउँपालिका स्याङ्जालाई, अङ्क 11-6। पुनः पावरफुल स्पाइकका साथै बिरुवा गाउँपालिका स्याङ्जाले आफ्नो खातामा अङ्क बढाउँदै अङ्क 12-6, 12-6, हाफ पोइन्ट ओभर। पुनः आफ्नो खातामा अङ्क जोड्दै बिरुवा गाउँपालिका स्याङ्जा अङ्क 13-6। Hello hello. पुनः अङ्क थप्दै बिरुवा गाउँपालिका स्याङ्जा अङ्क 14-6।
उपस्थित सम्पूर्ण दर्शक मानवहरू, म यतिखेर पहिलो चरण अर्थात् लिग चरणको अन्तिम खेल भइरहेको जानकारी गराउन चाहन्छु। यतिखेर लिग चरणको समूहको विजेता र उपविजेताको टुङ्गो लागिसकेको छ। यतिखेर समूह बीबाट कालीगण्डकी गाउँपालिका, नवप्रगति क्लब पर्वत, पूर्वखोला गाउँपालिका पाल्पा, चापाकोट नगरपालिका चारवटा समूह रहेको थियो। उक्त समूहमध्ये कालीगण्डकी गाउँपालिकाले आफ्नो समूहको विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। यस्तै गरी नवप्रगति युवा क्लब पर्वतले समूहको उपविजेता हुँदै सेमिफाइनलमा प्रवेश गरेको छ।
अहिले हालको अङ्कको स्थिति रहेको छ वालिङ नगरपालिका 8-6 भने बिरुवा गाउँपालिका 16, 8-6। पुनः बिरुवा गाउँपालिकाले आफ्नो खातामा उत्कृष्ट स्पाइकका साथै अङ्क थप्ने अवसर, अङ्क 17-8। पुनः वालिङ नगरपालिकाले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 9-17। पुनः लगातार अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई अङ्क 10-17। पुनः आफ्नो खातामा अङ्क थप्दै वालिङ नगरपालिका अङ्क 11-17। लगातार आफ्नो खातामा अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई। वालिङ नगरपालिकाको 12 छ भने बिरुवा गाउँपालिकाको 17, 12-17। उत्कृष्ट प्लेसिङका साथै बिरुवा गाउँपालिकालाई अङ्क थप्ने अवसर अङ्क 18-12। पुनः साइड चेन्ज हुँदै वालिङ नगरपालिकाले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 13-18। वालिङ नगरपालिकाको तर्फबाट सर्भिस बल गर्न सकेन क्यारे, त्यसको फाइदा बिरुवा गाउँपालिकाले लिँदै अङ्क 19-13। साइड चेन्ज हुँदै वालिङ नगरपालिकालाई अङ्क थप्ने अवसर अङ्क 14-19, 14-19। वालिङ नगरपालिकाको तर्फबाट बल बाहिरिएछ क्यारे, त्यसको फाइदा बिरुवा गाउँपालिकाले लिँदै अङ्क 20-14। पुनः लगातार आफ्नो खातामा अङ्क जोड्दै बिरुवा गाउँपालिका अङ्क 21-14। पुनः साइड चेन्ज गर्दै वालिङ नगरपालिका अङ्क थप्ने अवसर नै वालिङ नगरपालिकालाई अङ्क 15-21, 15-21। पुनः वालिङ नगरपालिकाको सर्भिस बल गर्न सकेन क्यारे, उसको फाइदा बिरुवा गाउँपालिकाले लिँदै अङ्क 22-15। पुनः बिरुवा गाउँपालिका स्याङ्जाले अङ्क थप्ने अवसर अङ्क 23-15।
धाम धाम खर्च गरेको केटाहरू जति पनि आएको ओपन खेला भए सुरु सुरु दामी हुन्छ। यो भन्दा त 30,000को अगाडि सिर्जना राखेर जम्थ्यो। ओपन खेलाउने भयो जवान हुन्थ्यो।
साइड चेन्ज हुँदै वालिङ नगरपालिकाले आफ्नो खातामा अङ्क थप्ने अवसर, अङ्क 16-23।
कस्तो मजा आउँथ्यो त। 8 टिम हो, कति खेलायो भने आठै टिम हुन्थ्यो, सही टिम हुन्थ्यो, मजा आउँथ्यो, मिलेर आउँथ्यो सबै।
पुनः पावरफुल स्पाइकका साथै आफ्नो खातामा अङ्क थप्ने अवसर वालिङ नगरपालिकालाई, अङ्क 17-23। निकै नै उत्कृष्ट प्लेसिङका साथै पुनः वालिङ नगरपालिकाले आफ्नो खातामा अङ्क थप्ने अवसर मिल्यो, अङ्क 18-23। उत्कृष्ट क्विक स्पाइकका साथै विरूवा गाउँपालिका स्याङ्जाले आफ्नो पक्षमा दोस्रो सेट पनि अन्तिम अङ्क गराउँदैछ, अङ्क 24-18, 24-18। यसरी विरूवा गाउँपालिकाले दुवै सेट आफ्नो हातमा पारिसकेको छ।
यो खेलको समाप्ति सँगसँगै हामीले समूह बीको विजेता र उपविजेता घोषणा गरिसकेका छौँ। समूह बीबाट विजेताको रूपमा कालीगण्डकी गाउँपालिका सेमिफाइनल प्रवेश गरेको छ।